तर्छु क्षार समुद्र आज सहजै भनिया इरादा धरी। हाम्रो राष्ट्रमा जुन चिज जोगाउनु पर्ने हो, हाम्रो इमान्दारिता नैतिकता जोगाउनु पर्ने हो, त्यो सबै ध्वस्त भएर गएको छ। म सुन्दरकाण्डको बाट लिँदैछु। तर्छु क्षार समुद्र आज सहजै भनिया इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान, हे वीर हो पारतरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगधरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छन् तरछता, रामकै काम निमित्त औँठी सँगली जान्छु दुतै हुँ म त। क्या डर क्षार समुद्र तर्न सहजै पाचन्छु लङ्का पनि, चारै पाउ जन्मी विषे धसी कुद्या हेर्दै तमासा पनि। आज हामी भानु जयन्तीको सन्दर्भमा 211औं जन्म जयन्तीको अवसर हो। यो समयमा भानुभक्त आचार्यलाई हामी जुन प्रकारले सम्झनु पर्छ, त्यो सम्झने समय सधैँ सम्झिए तापनि यो समय अझ हामी पुरा दिल उमङ्ग बनाएर भानु जयन्ती बडा रोचक तरिकाले आनन्द पुलकित भएर हामी भानु जयन्तीको सन्दर्भ लिएर अगाडि आइरहेका छौँ। यस सन्दर्भमा भानु जयन्ती विश्वभरमा जहाँ जहाँ नेपालीहरू बस्नुभएको छ, पुग्नु भएको छ, आफ्नो घरमा रामायणका दुईटा श्लोक मात्रै पढेर पनि आम मान्छे यो नेपाली भाषाप्रतिको अगाध स्नेह प्रस्तुत गरिरहनुहुन्छ। 210औं भानु जयन्तीको सन्दर्भमा मात्रै नभएर हरेक वर्ष त्यहाँ कलकत्तामा त्यहाँका तमाम नेपाली भाषीहरू असाध्यै उमङ्गका साथ हप्ता 10 दिनदेखिबाट आफ्नो कार्यक्रमको तयारी राम्रो प्रकारले कसरी गर्ने भन्ने मनसाय राखेर काम गरिराख्नुहुन्छ। त्यहाँ मञ्चन उहाँहरूले जुन स्टेजमा कला भानुको प्रस्तुति तयारी गर्नुहुन्छ, त्यसमा बालक बच्चाहरूले पनि आफ्नो नृत्य प्रस्तुत गर्नुहुन्छ, बच्चाहरूबाट कविता पाठ गरिन्छ, बच्चाहरूकै प्रस्तुति नाटक भानुको रूपमा नाटक प्रस्तुत हुन्छ। यति विघ्न रमाइलो, यति विघ्न तरिकाले कार्य हुन्छ। तमाम कलकत्तामा रहनुभएका सबै भाषाभाषीहरू मात्र नभएर स्थानीय कलकत्ता पश्चिम बङ्गाल सरकारका मन्त्रीहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ, सांसदहरू पनि सहभागी हुनुहुन्छ। त्यो कार्यक्रममा नेपाली जनकल्याण समितिको आयोजनामा सबै नेपाली भाषीहरू मात्रै नभएर बङ्गाली भाषीहरू पनि, हिन्दी भाषीहरू पनि उहाँहरू त्यहाँ बडा प्रफुल्लित मुद्रामा अत्यन्त गर्वका साथ उहाँहरू सहभागी हुनुहुन्छ। कलकत्तामा अहिले भानुका दुई ठाउँमा मूर्तिहरू पनि स्थापना गरिसकिएको छ र सडकको नाउँ पनि भानु सरणी भनेर भनिन्छ। भानु सडकको नाउँ पनि नामाङ्कित भइसकेको छ। यो तरिकाले उहाँहरूले लाग्नुभएको छ र भानुभक्तलाई सम्झिने त्यहाँ भानुभक्तका रामायण पाठ हुन्छन्, पढ्नुहुन्छ, सबले नेपाली भाषामा आफ्ना प्रस्तुतिहरू दिनुहुन्छ। बङ्गालीहरूले पनि बडा खुसी भएर भानु जयन्ती मनाउने सन्दर्भमा बङ्गाली भाषामा पनि आएर गीत गाउनुहुन्छ। तर सन्दर्भ, त्यो भाषाको सन्दर्भ, उहाँहरूको प्रस्तुति को विषय भानुभक्त नै हुन्छ।
यहाँ त
भाषा बङ्गाली भए पनि विषय भानुभक्तै हुन्छ।
तरिकाले उहाँहरूले प्रस्तुत गर्नुहुन्छ कविता र आफ्ना भनाइहरू, नृत्यहरू, सम्पूर्ण चिजहरू यो प्रकारले रहन्छ। र यसपटक यो वर्ष साउनको 27 गते त्यहाँ ठुलो हल, हाउडा मैदानमा ठुलो हल लिएर जहाँ 300-400-500 मानिसहरू अट्ने हल हुन्छ, त्यो हल लिएर उहाँहरूले त्यहाँ प्रस्तुत गर्नुहुन्छ। कार्यक्रम यो तरिकाको रहन्छ। नेपाली जनकल्याण समिति कलकत्ताको म प्रमुख सल्लाहकार पनि भएको हुनाले यसपटक पनि साउनको 27 गते, असारको होइन, साउनको 27 गते मनाउने कार्यक्रम छ।
असारको।
कारण हामी पहिला पहिला दोस्रो या तेस्रो हप्तामा मनाउँथ्यौँ, अहिले चाहिँ तेस्रो हप्तामा मनाउन गइराखेका छौँ। कारण के भने त्यहाँ हलको उपलब्धता नभएका कारणले त्यहाँ सरकारी नै कार्यक्रम परेको रहेछ। त्यस कारणले हल लिनु पनि 3 महिना पहिले बुक गरिसक्नुपर्छ, पैसा तिरिसक्नुपर्छ। उहाँहरूले लिनु जाँदाखेरि सरकारी कार्यक्रम पर्यो, तपाईँहरू एक हप्ता 2 हप्ता पछाडि सार्नुहोस् भन्ने हुनाले अहिले 2 हप्ता पछाडि कार्यक्रम हुन गइराखेको छ र 27 गते, साउनको 27 गते कार्यक्रम हुन्छ। त्यहाँ धेरै नेपालबाट पनि जानुहुन्छ। र यसपटकको असार 29 गते जुन भानु जयन्तीको कार्यक्रम हो, त्यो म यस समय म काठमाडौँमै नेपाल प्रज्ञा प्रतिष्ठानमा जो कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा उहाँहरूले मलाई निमन्त्रणा दिनुभएको छ। म त्यही कार्यक्रममा सहभागी हुने हिसाबमा छु। भानुभक्तलाई सम्झनको लागि मैले सम्झने मात्रै नभएर जहाँ भानुभक्तको शिखर कटेरी तनहुँमा जहाँ भानुभक्त जन्मिनु भएको भानुभक्तको घर भानु भन्ने जुन फिल्म निर्माण भएको थियो त्यही सन्दर्भमा जहाँ घर भनेर राखिएको थियो त्यही ठाउँमा यो पश्चिमाञ्चल विकास मञ्चको म महासचिव भएका हुनाले त्यो ठाउँमा भानुभक्तको घर पनि निर्माण हुनुपर्यो। भानुभक्तको घर निर्माणको साथमा भानुभक्तको रामायण भवन हुनुपर्यो, जहाँ रामायणका सबै श्लोकहरू मानिसले भित्तामा अक्षर कुदिएको अक्षरमा पढ्न सकुन् भन्ने हेतुले त्यहाँ रामायण भवन बनाउनलाई हाम्रै प्रयासमा, मेरै प्रयासमा त्यहाँ भवन पनि निर्माण भयो र त्यो भवन निर्माण भएको सम्पन्न भइसक्यो। भवन सम्पन्न भयो, त्यो भित्रको काम अलिकति बाँकी छ। त्यो भवन निर्माणको कार्य नेपाल सरकारबाट भएको हो। त्यसलाई हामीले घचघच्याएर नेपाल सरकारकोबाट रकम गएर कार्यक्रम बनाएको हो। अब त्यो भित्रको पक्ष बाँकी छ, त्यसलाई पनि अगाडि बढाउनु छ। त्यही ठाउँको ठिक्क माथि एउटा ठुलो एरिया लिएर अहिले भानु उद्यान अर्थात् भानुको एउटा अझ बृहत व्यापक रूपमा कार्य गर्नको लागि हाम्रो अब तत्कालीन हाम्रो चाहिँ नेता र भर्खर उहाँ राष्ट्रपति हुनुहुन्छ हाम्रो रामचन्द्र पौडेल, उहाँकै सक्रियतामा र हामी सबै त्यो संस्थाको म पनि आजीवन सदस्य छु र त्यही संस्थाबाट भानु उद्यान को कार्य भइराखेको छ, एउटा डिजाइन भइराखेको छ। यसको अगुवाई अघि हामीले भनी पनि सकिएको छ कि व्रतराज आचार्यले त्यसको अगुवाई गर्नुभएको छ। त्यो एउटा दिव्य संसारभरका नेपालीहरू जो भाषा चिन्तकहरू हुनुहुन्छ उहाँहरू समय समयमा आएर भानुभक्तकै जन्मस्थलमा बसेर हामी भानुभक्तको रामायण पाठ गर्न पाऊँ, एक दिन भए पनि त्यो ठाउँमा हामी विश्राम गर्न पाऊँ, बस्न पाऊँ, त्यहाँको अलिकति भए पनि माटो लिएर जान पाइयोस् भन्ने विश्वभरिका नेपाली भाषी मानिसहरू यति ठुलो हृदयका साथ हामीलाई एक प्याकेटमा एउटा प्लास्टिकको झोलामा अलिकति मात्रै माटो पाए पनि हामी पुण्य सम्झिन्छौँ, धन्य हुनेछौँ भनेर ठुलो रूपमा मानिसहरूको माग त्यस्तो छ। एक दिन त्यो माटोमा गएर सुत्नु पाए, आनन्द लिनु पाए, भानुभक्तसँग रमाउनु पाए कस्तो हुन्थ्यो भन्नेहरूको धेरै धेरै आवाजहरू, उहाँहरूका कुराहरू छन्। यही चिजलाई मध्यनजरमा राखेर सायद अब त्यो जुन भन्ने भानु उद्यानमा त्यो खालको व्यवस्था पक्का हुन्छ, त्यो तयारी भइराखेको छ। र गएर सबै नेपालीहरू, नेपाली भाषीहरू मात्रै नभएर जुनसुकै भाषीहरू पनि, सबै भाषीहरू त्यहाँ पुगेर एक रात भानुभक्तलाई सम्झेर भानुभक्तसँग, भानुभक्त यहीँ कतै हुनुहुन्छ कि भन्ने सोचेर पनि उहाँहरू त्यहाँ विश्राम लिन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। त्यो खालको वातावरण अब बनोस् भन्ने तमाम नेपालीहरूको चाहना, जो हृदयको ढुकढुकी नै त्यो प्रकारको भइराखेको छ। यस अर्थले अहिले नेपालका सबै विद्यालय, क्याम्पस, कलेजहरूमा पनि भानुभक्तका बारेमा उहाँहरूले चिन्तन गर्ने, अलिकति पनि भानुभक्तको बारेमा जागरुकता ल्याउने, भानुभक्तको बारेमा भनेको नेपाली भाषा र त्यो समयमा कसरी लेखियो र यत्रो विषयलाई कसरी समावेश गरियो, हरेक नेपालीको मुख, आँखा, मुखमा, हृदयमा ती शब्दहरू, हरेक शब्दहरू हृदयमा गढेर रहेका छन्। र कैयौँ मानिसहरू पढ्न जान्नुहुन्न, भानुभक्तका श्लोक कण्ठै आउँछ, पढ्न आउँदैन, लेख्न आउँदैन। यो पहिलेका वृद्धहरूको कुरा सुन्ने हो भने पढ्न आउँदैन, पढेको त छैन, भानुभक्तको रामायण त आउँछ भन्नेहरू असाध्यै धेरै हुनुहुन्छ। यसले पनि के देखाउँछ भने विश्वभरमा जहाँ नेपाली पुग्नुहुन्छ, नेपाली बस्नुहुन्छ, अहिले नेपाली भाषा संसारमा जुनसुकै ठाउँमा पुगेर पनि हाम्रो बच्चाहरूले नेपाली भाषै सिक्नु पर्यो, उनीहरूले नबिर्सिउन् भनेर उहाँहरूले नेपाली भाषाका पुस्तकहरू समय समयमा त्यसको अहिले आधुनिक तरिकाले पनि इन्टरेक्सन नेटवर्कबाट पनि उहाँहरूले पढ्ने, बच्चाहरूलाई पढाउने काम गरिरहनु भएको छ। यो एउटा खुसीको कुरा हो र यो ठुलो सानो भनेर भन्नुभन्दा पनि बृहत रूपमा राज्यले नै एउटा ठुलो धुमधामका साथ मनाउने चाहिँ सिक्किममै हो। सिक्किममा त्यो दिन छुट्टी हुन्छ। र अर्को त्यहाँको एउटा मैले पाएको त्यो दिन ड्राई डे पनि भन्दो रहेछ। जुन दिन ड्राई डे भनेको दिनमा कसैले पनि मदिरा घरमै भए पनि, जस्तो सुकै पाहुना आए पनि मदिरा भन्ने चिज छुँदै छुँदैन, खाँदै खाँदैन, हेर्दै हेर्दैन, त्यति अनुशासित ठाउँ भएको ठाउँ पनि सिक्किम नै हो। यो म आफैले अनुभव गरेको छु त्यहाँको।
भानु जयन्तीको दिन असार 29 गते।
हो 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 त्यहाँको एउटा अनुशासन त्यस्तो किसिमको पनि रहेछ र त्यही अनुशासन र विधिमा रहेर दार्जिलिङ, सिक्किम, सिलगढी र विश्वभरका धेरै ठाउँमा नेपालीहरूले, नेपाली भाषीहरूले बडा अगाधका साथ यो हाम्रो भाषाको अभियान हो, हाम्रो बोलीको अभियान हो भनेर उहाँहरूले यसलाई मूल रूपमा लिएर अगाडि बढ्नुभएको छ। यो दिव्य कुरा हो। यो यति प्रेम संसारका मानिसले गर्ने प्रेम भनेको के हो? यही भाषा हो, यही बोली हो, यही सद्भाव हो। यो नेपालको माटो मात्रै नभएर त्यो आवाज विश्वभर गुन्जिरहोस्, त्यो विश्वभर पुगिरहोस्, विश्वभर सुनिरहँ भन्ने लाग्छ। मैले सानो कुरा बताएँ। मैले सुन्दै गर्दा, भिडियोमा हेर्दै गर्दा एउटा नानीले चाहिँ थाइल्यान्डमा, हामी त थाइल्यान्डमा हजुरआमाले नेपाल हो भन्नुभएको थियो, मलाई नेपालको माटो लिएर आइदेऊ बाबु नानी भनेर भन्नुभएको थियो, अब म नेपाल पुग्छु भनेर रुँदै भनेको त्यहाँ हामीले युट्युबमा पनि हेर्न पाइन्छ। अब वर्तमान अवस्थाका कुरा गर्ने हो भने हाम्रो राष्ट्रमा जुन चिज जोगाउनु पर्ने हो, हाम्रो इमान्दारिता, नैतिकता जोगाउनु पर्ने हो, त्यो सबै ध्वस्त भएर गएको छ। यस्तो नहोस्, नेताहरूमा चेतना जागृत होस्, नेपाली मनमा के छ त्यो चाहिँ विचार गरेर राष्ट्र हाँक्नेले जुन नेपाली मनको भावना बुझ्दैन त्यस्तालाई नेपालको नेपाली हाँक्ने अधिकार दिनु हुँदैन। अब नेपालीहरू सचेत भएर रहनुपर्छ। मेरो यो एउटा आह्वान पनि हो। हाम्रो नेपाली माटो, नेपाली माया, नेपाली प्रेम, नेपाली संस्कार, नेपाली संस्कृति उहाँहरूले सबै सिद्ध्याएर आगो लगाएर अब घाँटीमा दाम्लो टाई बाँधेर विदेशीहरूले दिएको निर्देशन पालन गरेर बस्ने, हामी कुर्सीमा बस्न दिन हुँदैन। यो चाहिँ म यही भानु जयन्तीको सन्दर्भमा पनि आम नेपालीहरूलाई जागरुक हुन हार्दिक अनुरोध पनि गर्दछु। यो हामी हाम्रा देशमा धेरै भाषाभाषी सबै मानिसहरू छौँ, सबै मानिसहरू प्रेमले बसेका छौँ, आत्मीयतापूर्वक बसेका छौँ। यो आत्मीयतालाई विग्रह गर्ने, बदमासी गर्ने, टोक्र्याउने, माटोमा मिलाउने र विदेशीको अरूको निर्देशनमा काम गर्ने यो चाहिँ नेतृत्व यो राज्यलाई हाँक्न दिनु हुँदैन। त्यो खालको मानिसहरूलाई हाम्रा नागरिकहरूले, नेपाली हौँ भन्नेहरूले अब त्यो खालकोलाई विचार गरेर अगाडि जानुपर्छ। यो हाम्रै हातको कुरा हो। भोलि आफूले दिएको पठाएको मान्छेले बदमास गरिसकेपछि त्यो चरित्रलाई हाम्रै हातले फ्याँक्नुपर्छ। अब न त नेता आफैले सुध्रिने अवस्था आउँदैन, उनीहरूलाई सचेत बनाएर पनि हुँदैन। अब हामीले देशमा देशको माटो, देशको माया गर्ने, देशलाई माया गर्ने, यो ढुकढुकीलाई माया गर्ने तमाम नेपालीको मनलाई आफ्नो मन ठानेर काम गर्ने नेताको आवश्यकता छ। यो हाम्रो नेपाली भाषा भनेको खालि यो भाषा मात्रै नभएर नेपालका सबै भाषा भाषीहरूको प्रतिनिधित्व गर्ने यो नेपाली भाषा हो। सबैलाई माया गर्ने, सबैसँग एकाकार हुने, सबैसँग मित्रता राख्ने, सबैसँग प्रेम जागृत गर्ने भाषा नै नेपाली भाषा हो। यो भाषालाई हामी सबैले एकाकारको रूपमा लिएर अगाडि बढ्न म हार्दिक अनुरोध गर्दछु।